यस्तो छ भन्छ तिनीहरूको नागरिकता, रवि सरको नागरिकता के रवि सरले खोल्तीमा हालेर हिँडेर निर्वाचन आयोगलाई नदेखाएर लड्न आउनु भएको र त्यो निर्वाचन आयोगले क्लियर गरेर पठाएको कुरा त क्लियर भयो नि बाबा।
होइन, कतिजना छन् इन्डियाको नागरिकता, विदेशी नागरिकताको नाक कति छन् कति छन्,
कति कुरा गरेको नागरिकताको।
मान्छेहरू यस्ता छन्, बेसरम छन्।
सबैको ठुला नागरिकता छ,
मेरो ससुरो इन्डियन भएपछि म त स्वतः इन्डियन भएँ भन्ने पनि
सबैको छ,
उनीहरूको
स्थिति छन्।
नागरिकता लिन्छ
लाग्ने, उसको लाग्ने,
र अहिले चाहिँ नि रविको लागि
नभएको मान्छे
कति अन्याय हो।
दुनियाँभरको आलोचना गर्छन्, अरूले गरेको सबै बलात्कार, आफूले गरेको सबै चमत्कार भन्ने।
अब जनता उठेर जाने हो, जनता जाने हो, अब सर्लक्कै जाने मत
म त मेरो ससुरो भारतीय भएपछि म स्वतः भारतीय भइन भन्नेले आज आफ्नै भाइ दाइले
अब रविसित होइन, जनतासित लड्ने हो।
जनतासित लड्ने
रविलाई कसैले केही गरेन, अब जनतासित लड्न आयो त्यहाँभित्र
चारवटा केही नहुने रवि
रविलाई केही गर्न पाइँदैन,
छिटो मतपत्र बन्ने
के के हुने
रविलाई केही
वातावरण बना,
कस्ता कस्ता
गर्न पाइने छैन।
खारेज गर भनेर भने अरे त्यसलाई खारेज गर, त्यो जितनारायणलाई खारेज गरे हुन्छ त।
तर रविलाई चाहिँ नि गर्यो भनेदेखि जनता गयो जम्मै।
उसले पनि लाग्थ्यो नि त नारा। दुई नम्बर ठुलो बालकुमारीमा गएर जितनारायणले पनि लाथ्यो नारा लगाएको थियो। हामीले त वास्ता नगरेर पो त त्यस्तो हो भने भए त म त च्याप्प समातेर यसलाई नारा लगायो भन्थ्यो। म त केही नजानेको भएर पो त त्यो बालकुमारी ठुलो बालकुमारीमा जितनारायण हाई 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 भनेको छ त्यहाँ, के अरे भिडियो छ त्यहाँ, भिडियो आहा।
त्यहाँ हेर्नु त भिडियो छ केही नहुने
उसको चाहिँ केही पनि नहुने रे, रविको चाहिँ खारेजै हुनुपर्ने र रवि मर्नै पर्ने रे क्या तिनीहरूको लागि।
उसलाई त कसरी छ ऊ जानेन।
जनताको मनमा पसेको मान्छे मर्छ, मर्न परे ऊ तिनीहरू नै मऱ्यो नि बरु। अब भोट नपाएपछि मरेकै सरह त हो, होइन त? भोट नपाए
चाहिँ ओहो भत्ता दिन्न भन्ने फेरि केपीले दिएको भत्ता हो।
होइन। भत्ता चाहिँ तपाईँको बुढाबुढीको भत्ता कताउने भनेर भने उसले दिएको भत्ता
त्यसरी चाहिँ आज बुढाबुढी, हामी बुढाबुढी पितृलाई चाहिँ अब युवकले माया गर्छन्, अब युवकले माया गर्छन्।
हो त नि, खोजीबाट दिएको हाम्रै छ।
हाम्रै पैसा खाने अनि भत्ता दियौँ भने
हामीले पप खायौँ भन्थ्यो, पप खाएर त बिरामी भएछ, यहाँ सलाइन पानी लाएर आइरहेको। हामीले कसम देखेको। अनि त्यसपछि बरु के बरु यसो भने भए हुन्थ्यो। हाम्रो अस्ति नै कृष्ण भक्त सरले यहाँसम्म विकास गर्नुभयो, अब यहाँभन्दा यहाँ रवि लामिछानेसम्म आउनुभयो, यहाँभन्दा माथि विकास गर्छु भनेको भए त बरु मन पर्थ्यो। पप खायौँ भन्दा आइमाईहरू पनि खायौँ खायौँ भनेर बिरामी भयो पप खाएर।
त्यसमा डेट थिएन नि त, डेट र रेट नभए भएर बिरामी भएको।
त्यो डेट पनि इक्जाम्पल दिनुभएको डेट छैन भन्नुभएको होइन।
होइन, यिनले नाटक त गर्छन् कि
त्यही हो भनेर रोकेको हो कि सानोदेखि ठुलासम्म त्यही हो। बरु रोके त कमसेकम कमले इज्जत जान्छ भनेर होला नि, धेरैले इज्जत जाने
त्यही गरेर त त्यस्तो गर्यो।
रोक्ने, मुद्दा हाल्ने, दुनियाँ अगाडि केही
उसले पनि लाथ्यो, हाम्रो दुईमा पनि आएर जितनारायणले जितनारायण हाई हाई भनेर लाथ्यो। हामीले त अब वास्तै गरेनौँ है त्यसलाई। अहिले दिएन भने अहिले एकछिनमा मुद्दा हाल्न जाने हो। त्यसलाई चाहिँ त्यसको त्यो पैसा बाँड्ने ठाउँमा पनि उहाँ मेरो पैसा बाँड्यो, हाम्रो पैसा बाँड्यो, हेलिकप्टरमा हिँड्यो हाम्रो काङ्ग्रेसको मान्छे भने त बरु त्यसलाई भोट आउँथ्यो होला नि।
हो त्यो एक एक
खालि रविकै खोइरो खने, रविको खोइरो खने, अचम्म रिस उठ्दो
खैरै खने
खालि खोइरो छ, खालि खोइरो छ।
होइन त नि, कति रिस उठ्दो हुन्छ नि अचम्म।
त्यस्तो पाराले हुन्छ।
त्यो जित्छ भनेर के त्यस्तो रमिता गरेको
त्यही हो,
कुनैले नि खैरो नखन्ने गर्ने, किन खैरो खनेका?
पर्दैन। भात
खालि खैरो खनेका छन् यिनीहरूले।
जनताको हातको कुरो छ, जनताले मन पराएकालाई दिन्छ, किन तिनीहरूले पनि बात लाउने?
उसलाई पनि लाग्थ्यो, उसले पनि लाग्थ्यो नारा,
होइन होइन, जसले पनि भन्छ नि अब देखेपछि आइ आई गर्नेहरूको आइ आई त आइहाल्छ नि होइन।
उसलाई पनि लाग्थ्यो।
अनि त्यो रवि सरले निकाले होइन नि त, फेरि बाहिरी खुसियाली मनायो त्यो रविलाई ऊ हाल्नै
तिनले पनि त गरे हुन्छ नि त, फेरि तिनले पनि गरे हुन्न।
त्यो
पर्दैन त्यो
हो त, अनि
जसरी हामीले पाएन, नपाएपछि यिनीहरूलाई कसरी हुन्छ,
त्यो डरले के हार्छु थाहा छ त, म खसेको ठाउँमा थाहा हुँदो रहेछ त, यति यति खस्यो भनेर।
हो त
अनि तिनीहरूलाई त्यो भइहाल्यो कि त्यो अब यस्तो गरम भन्ने भएको कि
भइहाल्यो।
प्लान गरेरै गरे
नत्र त्यत्रो विकट ठाउँमा उहाँ तनहुँमा सोडी मगले कति अगाडि आइसक्यो, यहाँ हाम्रो उतिखेर जम्मा भएको मत अहिलेसम्म खाम्ला मतपत्र भनेर ल खालास खान्छ यो जातले त नखाने भएको चपाएर त हो नि खान्छ त यिनीहरू
तर रविसित लड्न मिल्दैन बरु, हामी जनतासित लड्न मिल्छ, लड्न आउनु बरु होइन।
खाम्ला। नत्र यत्रो तमासा किन झिकेको त नि, किन झिकेको त नि?
रविलाई किन दोष दिने पर?
पहिला मतपत्र च्यातेको त्यो यही बानी पऱ्यो नि त त्यही गर्नलाई।
सबै थोक त खाइसके, मतपत्र खान त कति ठुलो कुरा हो र।
त्यही भएर चाहिँ
त्यसै खान लागिसके, अब मतपत्र खान त कति ठुलो कुरो हो र।
त्यही त समय
होइन, त्यसै त खान लागिसके।
पाएन
जनतासित लड्न पर्यो क्या अब, त्यो एउटा व्यक्तिसित जनतासित लड्न पर्यो,
जनतासित लड्ने हो, रविसित लड्न पाइँदैन।
त्यही त, हामीले हालेको भोट हो, हामीसँग लड्न पर्यो नि है।
हामीसित लड्नु पर्यो,
हामीले हालेपछि त हामीसँग लड्न पर्यो नि।
हामीसित लड्नु पर्यो नि, किन दियो भनेर।
जनतासित लड्ने हो नि, जनता उठेका छन् भने त जनतैसित ऊ एउटा रविलाई चाहिँ नि एउटा हुन्छ कि भनेर उठाएकामा विरोध गर्नुहुन्छ, त्यो विरोध गर, यो ठिक भएन हुन्छ नि त्यस्ता टुटी
बेलुका भइदियो खाना खाएपछि आए
उहाँ तनहुँ
फुटी
अनि त्यहाँबाट यो प्रचण्डहरू हेलिकप्टर उनीहरूले चाहिँ आचार संहिता उनीहरूलाई चाहिँ नलाग्ने रे। त्यो रविलाई चाहिँ अर्काले हाई हाई भन्दैन कि मलाई हाई हाई भन् भनेको त होइन नि रवि।
उनले फेरि होइन होइन नि,
उनीहरूको चाहिँ हेर्दै नहेर्ने रे, अर्काको चाहिँ टकटक्याएको छ, टकटक्याएको छ
उसले जे गरे नि मत चलाएर चाहिँ चेतेर पनि हुने,
हुने अरे। अर्काले चाहिँ उसलाई चाहिँ
अब जनता एक हुनुपर्छ क्या, जनता एक
अर्कालाई चाहिँ नि नहुने,
एक हुने होइन,
भएपछि बाउ केही
यिनलाई नि लहर
यिनीहरू सब डढाल्ने हो घर।
जनता चाहिँ एक
गर्नुपर्छ, यस्तो पारा गर्नुहुन्न नि।
अचम्म उसलाई पनि लाग्थ्यो हाई हाई नारा लाग्थ्यो। अहिले त अब उसलाई पनि लाग्थ्यो,
उसलाई पनि हामीले हाई गरेको कि होइन?
उनीहरू किन भित्र पसेका त?
होइन होइन, हामीले नै हाई गरेको नि त्यसलाई,
पसेरै हाम्रो भोटमा आएर पसेकै हो।
हामीले नै हाई गरेका हौँ। जनता जता पनि जता राम्रो हुन्छ उतै जान्छ जनता, त्यसै भनेर हुन्छ।
हामीले चाहिँ अब जनतासित
जनताको खुसी छ।
जनतासित सक्दैन के तिनीहरूले,
हामीले एमालेलाई दिनौँ कि काङ्ग्रेसलाई दिनौँ,
लड्नु।
रविलाई जनतालाई कुट्न सक्नु
हो जनता
जनताको मुख थुनोस् के त्यसले।
हो कि होइन?
कतिलाई दिएन हामीले। अहिले हामी यहाँ देशमा चाहिने हामीलाई बस्न खान नभएपछि
रविलाई कुट्ने होइन, जनतालाई कुट्न सक्नु पर्यो।
हाम्रो
खारेज गर अरे।
गर्नु
त्यत्रो नेताले रविको
आवाजै त्यही हो,
हामी बस्न खान परेन नेपालमा।
ऊ खारेज गर भन्न मिल्छ त्यसले?
आवाजै
तिनीहरूले जस्तो मतपत्र च्यातेर खाइ खाइ आउन हामी 50 त्यसले अहिले पनि खायो भने हामी 10 चोटि नै हाल्छौँ।
युवकलाई दिनुपर्छ अब गरिब मजाले गाह्रो लिएर हामीलाई भत्ता दिएपछि ती भत्ता बस्न पाउनु।
त्यसको बाबु त्यसलाई त
हो नि। अनि के के नै चाहिँ नि ओहो भत्ता दिन्न भन्ने फेरि केपीले दिएको भत्ता हो यो।
होइन। भत्ता चाहिँ तपाईँको बुढाबुढीको भत्ता कताउने भनेर भन्यो, उसले दिएको भत्ता
त्यसरी चाहिँ नि आजकल बुढाबुढी, हामी बुढाबुढी पितृलाई चाहिँ हामीलाई अब युवकले माया गर्छन्, अब युवकले माया गर्छन्।
व्यक्तिगत हो नि त होइन बुवा,
हो त नि, खोजीबाट दिएको हो र हाम्रै लगेर हाम्रा छोरासित लगेर हामीलाई दिएको, हाम्रो छोरासित घर दिएर त्यहाँबाट हामीलाई दिएको।
हाम्रै पैसा खाने अनि भत्ता दियौँ भने अझ हाम्रो अहिलेको नेतालाई कति थोकमा दोषी बनाएका छन् यिनले। कहिले यो नागरिकता भन, कहिले ऊ नागरिकता भन, कहिले पासपोर्ट भन भनेका छन् चाहिँ नि। अनि घुमाएका छन्। नेपालमा चुनाव भएको नि कति भइसक्यो, अहिलेसम्म कति विकास हुन पर्ने हो, खोइ कहाँ के भयो?
यस्तै खुट्टा काटे काटे गर्छन् अनि
यस्तै खुट्टा तानिदिन्छन्, गर्ने मान्छे खुट्टा तानिदिन्छन् यिनले, उहाँ जान दिँदैनन् यिनले, भनेपछि यहाँ विकास हुन्छ?
केबाट दिने नि थाहा रहन्छ अहिलेका नेताहरूलाई।
ए त्यही नागरिकता र पपमै अड्केर ऊ पप खाएर अस्ति रवि सरले, ए साँच्ची एउटा कुरा, रवि सरले के त्यहाँ गएर अब छिटो बोल्नुहुन्छ नि त रवि सर, छिटो बोल्दाखेरि अब त्यहाँ कुरा पढ्दाखेरि नागरिकता कुरा पढ्दाखेरि त्यो इक्जाम्पल दिनलाई निकाल्नु भएको थियो त्यो कुरा। अनि यसो गरेर पप फालिदिएको त त्यो खस्या जस्तो भयो नि त, त्यसलाई जुम गरेर ठुलो गरेर देखाएर हामीले पप खायौँ भन्थ्यो। पप खाएर त बिरामी भएछ, यहाँ सलाइन पानी लाएर आइरहेको छ। अनि हामीले कसम देखेको। अनि त्यसपछि बरु के बरु यसो भने भए हुन्थ्यो। हाम्रो अस्ति नै कृष्ण भक्त सरले यहाँसम्म विकास गर्नुभयो, अब यहाँभन्दा यहाँ रवि लामिछानेसम्म आउनुभयो, यहाँभन्दा माथि विकास गर्छु भनेको भए त बरु मन पर्थ्यो। पप खायौँ भन्दा आइमाईहरू पनि खायौँ खायौँ भनेर बिरामी भयो पप खाएर।
त्यसमा डेट थिएन नि त, डेट र रेट नभए भएर बिरामी भएको।
त्यो डेट पनि इक्जाम्पल दिनुभएको, डेट छैन भन्नुभएको होइन कि रवि सरले त्यो डेट छैन पनि भन्नुभएको होइन, इक्जाम्पल दिनुभएको हो।
होइन, यिनले नाटक त गर्छन् क्या, यिनले नाटक ठुलो गर्छन्, यिनले गरेको
बिचरा
अझ हाम्रो चितवनवासीलाई यसो भन्ने अरे, चितवनवासी यत्रो यत्रो छ,
अरूले गर्न नहुने जस्तो यहाँ
होइन क्या,
यत्रो यत्रो रविको सपोर्टमा छ, रविको सपोर्टमा सारा दुनियाँ देखेर यहाँ हुने भयो। हामीलाई पनि छ्यामछ्याम्ती काट्थे त्यो एमाले काङ्ग्रेस माओवादीका मान्छेले के
काट्दै काट्दै
सबैले गर्थे।
काट्थे।
खैरो खाने ठाउँ अरू केही नपाएर एक चम्चा घिउमा नि पुग्यो के।
हो आइमे, त्यो एउटी आइमे यामा हो, यामा हो।
एक चम्चा त्यस्तो कुरो पनि लिएर जाने ल हेर।
तिनीहरूलाई त भात खान दिन पर्यो नि जनताले। ल ल जनता घरमा गएर भात खाऊ त बिख मैले दिन्छु तिनीहरूलाई आए। जनता घर गएर ढुक्कसित भात खानु पर्यो नि। हिजो रवि तिनीहरूलाई रवि लामिछानेलाई जस्तो तिनीहरूलाई आक्रमण गरेको भए हामी जस्तो आइमाईले कति पिट्थे। रवि सरलाई त आनन्द ढुक्कसित सुरक्षित गरेर ल्यायो। तिनीहरूलाई कसैले हात हालोस् त त्यहीँ माथि त्यहीँ माथि ढुटो पारेर पिट्छन्, पिट्दैनन्?
होइन, त्यति
सबैले पिट्छन्।
कति धैर्य गरे
रवि हिँडेर कसैलाई उचाल्ने पछार्ने कसैलाई गरेन नेतालाई छुँदै छोदैन
अनि छोएको पनि छैन कसैलाई।
कसैले पनि छ आफ्नो बाटो
ल।
उनीहरू त जतिखेर नि काङ्ग्रेसकोलाई नि भोलि पर्सि यिनीहरू हारेर गएपछि उनीहरूको भिडियो हेरेर उनीहरू लाज मान्ने भिडियो बोलिराखेको छ के।
हिँडे।
यतिखेर नि हाम्रो नागरिकता राम्रो छ, हाम्रो नागरिकता यस्तो छ भन्छन्। तिनीहरूको नागरिकता, रवि सरको नागरिकता के रवि सरले खोल्तीमा हालेर हिँडेर निर्वाचन आयोगलाई नदेखाएर लड्न आउनुभएको हो र त्यो निर्वाचन आयोगले क्लियर गरेर पठाएको कुरा त क्लियर भयो नि बाबा।
होइन, कतिजना छन् इन्डियाको नागरिकता, विदेशी नागरिकता बनाएको कति छन्, कति छन्,
कति कुरा गरेको नागरिकताको
मान्छेहरू यस्ता सबै बेसरम छन्।
सबैको एउटा नागरिकता छ,
मेरो ससुरो इन्डियन भएपछि म त स्वतः इन्डियन भएँ भन्ने पनि
सबैको छ
उनीहरूको लागि नै उसको लागि कति अन्याय हो।
स्थिति छन्। र अहिले चाहिँ नि रविको लागि दुनियाँभरको आलोचना गर्छन्, अरूले गरेको सबै बलात्कार, आफूले गरेको सबै चमत्कार भन्ने म त मेरो ससुरो भारतीय भएपछि म स्वतः भारतीय भइन
अब जनता उठेर जाने हो, जनता
अब रविसित होइन, जनतासित लड्ने हो।
भन्नेले आज आफ्नै भाइ दाइले चाहिँ चारवटा दिनुभयो रवि त केही नहुने।
रविलाई कसैले केही गरेन, अब जनतासित लड्न आइज, त्यहाँभित्र
रवि
रविलाई केही गर्न पाइँदैन,
छिटो मतपत्र बन्ने
के हुन्,
रविलाई केही
वातावरण बना,
कस्ता कस्ता
गर्न पाइँदैन
खारेज गर भनेर भने अरे त्यसलाई खारेज गर, त्यो जितनारायणलाई खारेज गरे हुन्छ त।
तर रविलाई चाहिँ नि गरे भनेदेखि जनता गयो जम्मै।
उसले पनि लाथ्यो नि त नारा, दुई नम्बर ठुलो बालकुमारीमा गएर जितनारायणले पनि लाथ्यो नारा लगाएको थियो। हामीले त वास्ता नगरेर पो त त्यस्तो हो भने भए त म त च्याप्प समातेर यसलाई नारा लायो भन्थ्यो। म त केही नजानेको भएर पो त त्यो बालकुमारी ठुलो बालकुमारीमा जितनारायण हाई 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 भनेको छ त्यहाँ, के अरे भिडियो छ त्यहाँ, भिडियो आहा।
त्यहाँ हेर्नु त भिडियै छ केही नहुने।
उसको चाहिँ केही पनि नहुने रे, रविको चाहिँ खारेजै हुनुपर्ने र रवि मर्नै पर्ने रे के तिनीहरूको लागि।
उसलाई त कसरी छ ऊ जानेन।
जनताको मनमा पसेको मान्छे मर्छ, मर्न परे ऊ तिनीहरू नै मरे नि बरु, अब भोट नपाएपछि मरेकै सर त हो।
हो।
हो त, होइन त नि, भोट नपाए।